देखा त मैले हजुरलाई फोन खोलेर अनि
लुगा पनि देखाउ न, तिमीले वान पिस किनेर लिएर आएको छु भन्दै थियौ अनि।
देखाउँछु।
वान पिस हेरौँ न कस्ता लुगा लिएर आइसिन्, अनि कहाँबाट लिएर आयो पनि सुनौँ न, कुन दोकानबाट लिएर आयो?
न्यु रोडबाट। कति देखाउनु यो फोन चाहिँ। अब अहिले 17 गते फुल चार्ज। कुन फोन हो नि यो चाहिँ? रियलमी आइफोन हो।
रेडमीको आइफोन होला नि।
रेडमी होइन, रियलमी। रियलमी
रियलमी राम्रो फोन हो नि रियलमी।
रियलमी हो।
10-15 वर्ष आमालाई त 10-15 वर्ष थाम्छ त्यो रियलमी फोन।
हुन्छ।
त्यसमा गोबर लाग्यो भने पनि, घाँस काट्दाखेरि उयो लाग्यो भने पनि केही हुँदैन त, माटो बालुवा लाग्दा पनि ऋतु।
यो चाहिँ पछाडि उसको लेदरको को छ क्या पछाडि, के यो खोल के पछाडिको त्यो। मैले यस्तो टी सर्ट किनेको कता गयो नि? कसरी यहाँ टी सर्ट लाउने हो थाहै छैन यो टी सर्ट।
कस्तो कलरको किनेको लुगा खोइ वान पिस?
देखाउँछु। T shirt design
ला छैन त यसमा त केही पनि। अनि ऋतु
टी सर्ट हो। यसमा कस्तो लुगा राम्रो छ
वान पिस पनि हो, साडी हो त यो त।
होइन? कुरो सुट हो।
सक्ने भयो नि गाउँमा आगो लाएर यत्रो वर्ष पछाडि गएकिन् लाउरेनी आइन् भनेर त केटाहरू पछि लाग्ने भयो त अब।
म सधैँ जान्छु है।
यो के हो यो
सुट हो मम्मीलाई।
सुट भनेको कस्तो सुट?
कुर्ता सुरुवाल क्या
कति पर्यो कुर्ता सुरुवाललाई?
यो 3000को।
मैले अहिलेसम्म मम्मीलाई केही किनिदिएको छुइनँ लुगाहरू।
ए हिजो मैले यो किनेको थिएँ, यो हल्का जुम गरौँ न यहाँ, कति धेरै ठुलो भयो।
नगर न जुन केही हुँदैन।
यो किनेको मिठै रहन्छ भने।
स्ट्रबेरी फ्लेभर मनपर्छ तिमीलाई? हो त्यसो गर न। यो त अस्ति लगाएर कुद्दै गरेको बाटामा जस्तो देख्दै थियो त निकुसँग यस्तै।
कुन
त्यो
यो होइन नि,
त नलगाइकन कस्तो ठुलो देखिन्छ त ऋतु, अनि नलगाइकन कत्रो ठुलो ठुलो देखिन्छ त अगाडि लुगा।
यसको फर्मै आउँछ क्या अलरेडी नै।
मतलब त्यसभित्र चाहिँ कभरहरू लगाइदिएको हुन्छ, फर्महरू। लगाउ न, लगाउ न, कस्तो राम्रो देखिन्छ।
अहिले लाउँदिनँ म।
लगाउ न उता गएर छेउमा हेरौँ न। पुरानो हुँदैन त लगाउँदैमा, पुरानो हुँदैन त।
तर लास्टै महँगो लुगा
कति पर्यो त्यसलाई?
यो त कति धेरै, यो त कति हो, 4000को हो।
आमामामा, 1500 रुपियाँमा किन्नु नि हो, 1000-1500 रुपियाँको टाका आउँदैन अनि किन त्यत्रो महँगो महँगो?
कसै बहिनीलाई किनिदिएको यो। यो भयो सल्लाह के कस्तो राम्रो
आफू लगाएर आफै टिकटक बनाउने होला सुरुमा, अनि त्यस पछाडि बहिनीलाई दिने।
म कहिले पनि लाउँदिनँ किने लुगा टिकटक बनाउँदिनँ।
बहिनी अग्ली छिन्,
ए मभन्दा ठुलो चाहिँ
अनि तिमी चाहिँ किन सानी भएको?
खै म सानो, म मेरो मम्मी जस्तो आएँ त। यो
दामी सुहाउँछ नि।
यस्तो यो
गोजीहरू छ?
छैन बुझ्नु।
पैसाहरू त छैन नि गोजीमा, हेर त।
गोजी छैन क्या यसको। तर मलाई दामी देखिने रहेछ यो लुगा चाहिँ होइन।
बबाल देखिन्छ। मुभीको जस्तोले हेर्छु ल एङ्गलले।
के देखाउने लुगा पनि थियो, लाज है, छि लाज लाग्छ है।
कस्तो लाजको मर्दो, अब यति लुगा किन्नलाई कति पैसा लाग्छ, कति खर्च गर्नुपर्छ, कति बाटो हिँड्नुपर्छ।
एउटा सानो सुकेस किन्ने हो एउटा।
मसँग थियो नि यहाँ एउटा सुटकेस त।
अब हजुरसँग भएको के काम, मलाई काम लाग्दैन क्या रे।
किन लाग्दैन? मसँग भएको तिमीलाई काम नलागेर कसलाई लाग्छ त अनि?
अब हजुर त्यहाँ हुनुहुन्छ, म यहाँ छु, अनि कसरी त अनि?
तर मलाई चाहिँ तिमीले त्यो लगाएको छिर्के मिर्के लगाएको सुरुवाल चाहिँ मन पर्यो।
कुन यो?
हो त्यो
यो त राम्रो छ नि त।
कम्फर्टेबल फ्रिली खालको हो, त्यस्तो लगाएर सुत्न पनि सजिलो हुन्छ नि त राति।
यसो देखाउँदिनँ ल
के छ देखाउ न।
है।
केही हुँदैन, देखाउ न, किन लजाएको? फेरि कट्टु किनेर लिएर आइन् कि क्या हो?
होइन, यो त भदैनीहरूलाई किनिदिएको कि म लुगा।
कति किन्छिन् हौ? के चाहिँ हो?
भदैनीहरूलाई।
ए देखाउ न अनि के हुन्छ त अब भदैनीहरूलाई। कति उमेरका छन्?
3 वर्षको।
अनि तिमीले त अनि
फरक फरक हुन्छ।
मैले लगाएका हरेक कुराहरू सुनका हुन्छन्, ऋतुले लगाएका हरेक कुरा पनि सुनका। राम्रो छ है। एकजना मात्र हुन् भदैनी।
कति लामो यो खासै कसरी लाउने यो?
त्यो यसरी तलबाट स्वातै छिराएर लगाउने हो कि, अनि त्यो तुना यसरी अगाडिको हुन्छ नि, यसरी यसरी मिलाउने हो। यता देखाउ त, तिमीले तुना बिगार्देऊ जस्तो छ।
के?
हो नि, बुढाबुढी हो नि हामी दुईजना। त्यो बच्चाका लागि किनिदिएको हो हामीले, हुनेवाला बच्चाका लागि किनिदिएको कि बिगारिहालिन्। बच्चा भएको छैन अहिले बिगार्न थालिन्। अनि साह्रै चकचके के केटाकेटी भन्दा आमा यस्ती छिन्, अनि छोराछोरी पछि कस्ता हुन्छन् ल हेर त। आमालाई खेल्नलाई यस्तोमा हो कति मनपर्छ खेल्न चलाउन छुकुर छुकुर। ओहो,
ए अँ, यस्तो हो, यस्तै हो यो। अरे बिग्रियो त नि यो।
पछि नानी रिसाउँछ है त्यो ऋतु, पछि नानी रिसाउँछ, म त सिधै भनिदिन्छु आमाले बिगारिदिएको भनेर।
यस्तै होइन त अनि? अब यस्तो के थिएन है।
त्यो तुना यस्तो घुमाउने पछाडिबाट होला, अनि त्यस्तै देख्छु यिनले हेर्दा हेर्दै बिगारिन् नि। अनि त्यो त्यस्तै होला, त्यस्तै अरे भनिदिन्छ। कोही दोकाने पसलको मान्छे हुनुहुन्छ भने हात उठाउनु त यहाँनिर, त्यो त्यस्तै हो कि यिनले बिगारिहाल्छिन्। अनि साह्रै चकचके के चुकुर चुकुर चुकुर।
हेर्नु न घुम्छ यहाँ।
खेल्नुपर्छ तिमीलाई, अब उमेर त हराइसक्यो त खेल्ने। पछि केटाकेटीलाई गाडीहरू किनिदियो, सानो फुटबलहरू किनिदियो भने आफै खेल्दै हिँड्छिन् होला।
बल्ल थाहा भयो, बल्ल बल्ल कस्तो
पसले हुनुहुँदो रहेछ, देखाउ त त्यो त्यस्तै हो कि होइन? लु हेरिदिनु त, यहाँ 3जना पसले हुनुहुन्छ। ए 5 6 जना। ए देखाउ त, यस्तो यस्तो गर त यस्तो।
किन? ए अँ, यस्तै हो, यस्तै हो, बल्ल बल्ल भयो।
त्यो यसको जामाको त्यस्तै हुन्छ अगाडि डिजाइन।
तर यो लामो भयो क्या, छोटो थियो नि त यो।
ए त्यस्तै अरे, त्यस्तै हुन्छ। एकातिरको चाहिँ अलिकति लामो भयो अरे, मिलाउ त्यो साइज।
कताको हो यो?
हेर्दा हेर्दै बिगारिन हौ, हेर्नु नि। यस्तो छ ढङ्ग आमाको। अनि नानी केटाकेटी कसरी हुर्काउँछिन् यिनले पछि। केटाकेटीलाई किनिदिएको डाइपर, लुगा चलाएर खेलाएर घुमाएर है।
त्यहाँबाट त बिग्रो क्या म। यति लामो थिएन, यति लामो थिएन है यहाँ।
थिएन नि त्यो लामो, त्यो नानीको खुट्टाभन्दा लामो भइसकिसक्यो, भुइँमा घिस्रिन्छ।
मैले बिगारेँ नि त अनि। मैले बिगारेँ कि।
ए त्यो पिङ्क कलरको छ नि, त्यो हो पिङ्क कलरको छ नि, हो त्यो चाहिँ बेल्ट स्टाइलमा बाँध्ने अरे, वरिपरि यसरी घुमाउने चाहिँ।
होइन, यस्तै हो यो त, यस्तै हो।
त्यसमा बेल्ट लगाउने ठाउँ छैन।
अँ छैन।
यहाँ स्वयं पसले हुनुहुन्छ अनि त्यही सामान बेच्नु भएको अरे आज तिमीलाई न्युजमा, न्यु रोडमा एकजना चन्द्र भन्ने हुनुहुन्छ कि पसले हुनुहुँदो रहेछ, ती न्यु रोडमा तिमीलाई नै बेच्नु भएको अरे आज।
होइन है, सामान धेरै छ यहाँ।
बेल्ट रहेछ, बेल्ट। अब हेरौँ न अरू पनि।
त्यो मैले लगाएर भिडियो बनाएको छ नि, कस्तो छ त्यो?
त्यो सुरुवाल निकिसासँग हुँदाखेरि त्यो भिडियो बनाएकोमा लगाएको सुरुवाल हो। निकिसासँग खिचेको भिडियो थियो नि, त्यसमा सुरुवाल लगाएको छौ नि तिमीले एउटा। हो त्यो, हो त्यो, उयो लिएर आऊ त, हो त्यही होला। दामी छ नि, मलाई लास्ट साह्रै मन पर्यो त्यो। हेर,
मैले गरेको
त्यो चाहिँ कट्टु हो।
सर्ट हो क्या, टाइगरको सर्ट हो यो होइन? यो
त्यो त बौद्धको जस्तो छ नि, दामी छ नि।
मैले ल्याएँ किन भक्तपुरमा किनेको
कतिमा किन्यौ?
2000को।
कति?
2000।
आमामामामा, के साह्रो महँगो भएको।
लास्टै महँगो छ नि, लुगा धुन पर्ला हिजो लगाएको थिएँ मैले।
काठमाडौँमा बाँच्न गाह्रो पो हुने रहेछ त हौ।
ए लास्ट नि। Thank you बेबो। बेबोजी कहाँबाट घुमिफिरी आउनुभयो आज चाहिँ मेरो लाइनमा?
तिमीलाई ठग्छन् कि क्या हो जस्तो लाग्न थाल्यो ऋतु।
सक्दैन नि, म त फेरि लास्टै छुच्ची छु म त फेरि।
सुरुमा कति भनेको थियो भन त त्यो लुगालाई?
सुरुमा त 2500 भनेको थिएँ, मिलाएर अनि डिस्काउन्ट गरेर अनि 2000मा दिएको।
देखाउ त कपडा राम्रोसँगले। अस्ति मैले पनि खाँदाखेरि त्यही देखाएको त तिमीलाई, स्ट्रबेरी फ्लेभरको भनेर, स्ट्रबेरी भन्दै।
Thank you so much. कहिले?
हो त्यही हो त अस्ति देखाएको।
हिजो गएको थियौँ।
कति पर्यो त्यसलाई चाहिँ देखाउ त।
5वटा हो,
कति?
5वटा
5वटा आउँछ 100 रुपियाँमा।
यस्तो 5वटा प्याकेट हो।
यो चाहिँ साह्रो सस्तो।
असन चोकमा राख्दो रहेछन् क्या, किनेको। अनि दुईवटा चाहिँ पसलको आन्टीहरूलाई दिएको, मलाई चिन्दो रहेछ नि त, म तिम्रो फ्यान हो भनेर भन्दैछ, लिनु खानुहोस् भनेर दुईवटा दिएको मैले, दुईवटा जस्तो।
त्यो अघिको सुरुवाल छ नि यता देखाउ त, त्यसलाई त 600मा आउँछ अरे, तिमीलाई ठगै भन्दैछन् न्यु रोडमा किनेर ठगे।
यहीँ अगाडि भक्तपुर किनेको
तर त्यो त धोइराख्नु पर्दैन नि त खाँदाखेरि, यहाँ पनि धुनु पर्दैन हामीले,
यो।
यसरी पुस्ता हुन्छ। तर मुखले नि धुन्छ नि मुखभित्रै।
मुखले धुन्छ। एउटा मनिकन हान्नु न बेबो, पहिला चाहिँ फल ब्याग दिनु ल बेबोजी। अझ फल ब्याग दिनु खानुहुन्छ, लिनु खानुहुन्छ?
मुखमा म पनि ऋतु, म पनि मुखले यहाँ हालेर थुकले धोएर खानु, तिमी त नधोई खाँदो रहेछौ।
यो धुने हो र यो नधोएर खाने हो यो?
त्यो धुनु पर्दैन खासमा चाहिँ कि यहाँ हामी चाहिँ नधोई खान्छौँ होइन, नेपालमा चाहिँ अब धुलो उडेको हुन्छ भनेर थुकले धुँदा हुन्छ भित्रै, मुखभित्रै। अनि लास्टमा यसरी गर्नु, लास्टमा खाइसके पछाडि बालुवा गइहाल्छ।
ए आज फेरि thank you so much. म त फेरि सधैँ खान्छु नि। हेर्नु यहाँ मैले हिजो होइन, मैले हिजो टोटल सबै हिसाब गरेको होइन, कति खर्च भयो भनेर। मेरो 30,000 खर्च, 30,000। मैले चाहिँ सबै हिसाब गरेको।
म त पाल्न सक्दिनँ तिमीलाई, हुन त आफै पालिन्छौ कि तिमी पाल्न चाहिँ त्यही पनि गाह्रो पर्ने रहेछ।
के त होइन, आज के किन्नु छ एउटा थाहा छ? एउटा चाहिँ ऊ किन्नु छ, अन्त पावर ब्याङ्क किन्नु छ एउटा। मैले चाहिँ एउटा होइन,
कति पर्छ पावर ब्याङ्कलाई?
मैले सोधेको थिएँ, अब 2000 पर्छ भनेको थियो।
त्यो बाटामा फुटपाथमा राखेको किन्नु नि सस्तो पर्छ पावर ब्याङ्क।
कहाँ ओरिजिनल किन्ने, डुप्लिकेट किन्ने होइन, ओरिजिनल किन्ने, ओरिजिनल।
फुटपाथमा त्यो बोक्दै हिँड्छ नि 200 200 200 भनेर 500 पावर ब्याङ्क।
अस्ति मेरो आइफोन किन्दाखेरि मैले चाहिँ होइन त्यो ग्लास डुप्लिकेट हाल्छ क्या, पुरै खर्चै खर्च, पुरै फोहोर बस्ने क्या, एकैछिन फोहोर हुने। चलाउँदा पनि खर्च खर्च लाग्छ कि। अनि पछि अस्ति असङ चोक गएर पछि अनि हालेको, कस्तो राम्रो चिल्लो छ अहिले त, कस्तो राम्रो छ, कति मजा हुन्छ।
ग्लास फेरेको होइन त त्यो अस्तिको?
ग्लास ए अँ देखाउनु भनेको थिएँ छ्या, म बिर्सेछु है।
देखाउँदैन नि केही पनि। अनि खानेकुरा देखाउँदै थिइन् अहिले भर्खर। यो के हो?
स्याउ
निकिसासँग भेटेपछि स्याउ लिएर आउँछ कि क्या हो किनेर? निकिसासँग जुन दिन भेट भएको हुन्छ त्यही त्यही दिन स्याउ किनेर ल्याउँछ नि यिनले।
यति लास्टमा महँगो छ थाहा छ, 250 को यति भने तिनटालाई एउटा खाएँ, एउटा दुइटा छ।
दुइटालाई?
अब
आम्मामा, म किन किने?
सिजन सकिने बेला के बढ्छ अनि भन्थे हिजो।
नेपालमा गाह्रो रहेछ त हौ, कसरी पालिन्छन् हौ यत्रो मान्छेहरू नेपालमा? यस्तै खाएर होला यति राम्री भएकी नि तिमी, ज्यानहरू सिटिक्क परेकी बनेकी, हेर्दैखेरि खाइ खाइ लाग्दी भएकी छौ नि त, यसै फलफुलहरू खाएर।
पहिलाको भन्दा आज म मोटा छु आजभोलि। मैले यहाँ 200 कति भन्थ्यो, 280 भन्थ्यो कि कति भन्थ्यो, तर होइन 250 कति भन्थ्यो। मैले हिजो चाहिँ किन लिएर आएको यो, मैले एक केजी लिएर आएको नि त हिजो किनेर खाइसक्यो, पछि मिलाएर 230मा दिनुभएको मलाई चाहिँ।
त्यसलाई 230 पर्यो, स्याउलाई 250 ल त 500।
अस्तिबाट 100 कति 150 रुपियाँ किलो थियो होइन, तर आजभोलि बढ्दै बढ्दै गएको क्या 250 रुपियाँ किलो। मम्मी कसम म झुट बोल्दिनँ, यहीँ हाम्रो नगरपालिका चोकनिर पाउँछ क्या भक्तपुर।
तिमी अस्ति चाहिँ लुते भएको थियौ नि त त्यो सुटिङमा गएको ती बेला, सुटिङमा त्यो बिहान बिहानै गयो कि, अनि त्यो पानी पऱ्यो, बाहिर बाहिर बसेर आयो, अनि त्यही भएर कमजोरी भएको थियो त्यतिखेर चाहिँ।
कहिले?
अस्ति।
होइन, म त जन्मिएको बेला पहिला।
त्यतिखेर तिमीलाई जन्डिस निस्केला निस्केला जस्तो भएको थियो, तिमी थाहा छ कस्तो कमजोरी भएर आएको थियौ भोलिपल्ट आउँदाखेरि।
कहिले भने कहिले?
अस्ति हो, तिमी सुटिङमा गएको थिएनौ, त्यो उयसको म्युजिक भिडियोको सुटिङ त्यो उयसमा रेस्टुरेन्टमा गरेको थिएन?
अँ।
अनि त्यहाँ गयो तिमी होइन, अनि सुटिङहरू गऱ्यौ, अनि फर्केर आयो, पानी पऱ्यो भनेर दिदीकामा बसेनौ तिमीले त्यो दिन?
ए अँ, त्यो दिन, अँ त्यो दिन दुब्ली थिएँ म, आज मोटाएको छु।
हो त।
हो र।
निकु आइसिन् पो त। हो, त्यतिखेर साह्रै घटेको थियौ नि तिमी।
त्यति बेला मलाई भर्खर जन्ने सन्चो भएको थियो नि त।
निकुलाई स्याउ देखाइदियो अरे त्यो दुइटा।
हो, कहाँ छ निकु?
मैले किनेको हो, मेरो किनेको लिएर गएकी हो भन्दैछ।
होइन ल, मैले यहाँ किनेको भक्तपुरमा। त्यहाँ आएकी छ निकु। हिजो त्यसको बुढाले फोन।